नमसेवल नमसेवल हाइलाइट एसिया नमसेवल नमसेवल।
आओ यो हो Highlight Asia YouTube channel. Don't forget to subscribe our channel. लो गरिहालौँ त।
कर्णबहादुर तामाङको अवस्था कस्तो छ?
कर्णबहादुर तामाङको अवस्था कलेजो पुरै रूपमा चाहिँ प्रत्यारोपण गर्नुपर्नेछ, जसको लागि डाक्टरको कुराअनुसार चाहिँ कम्तीमा नि 45 लाख चाहिँ पैसा जुटाउनु पर्ने अवस्था छ। उहाँको चाहिँ 6 महिनाभित्रमा चाहिँ कलेजो प्रत्यारोपण गर्न सक्ने चाहिँ डाक्टरले बताउनु भएको छ। यसमा अहिलेसम्म आर्थिक जुटेको टोटली सङ्ख्या भन्नुपर्दाखेरि टोटली सङ्ख्यामा 40 देखि 45 को बिचमा टोटली सङ्ख्या छ। त्यो सङ्ख्या पनि मैले डिटेल रूपमा चाहिँ फाइलिङ गरेर कोट गरेर राखेको छु। त्यसको लागि चाहिँ म तपाईँहरूलाई उपलब्ध गराउँछु। त्यो पनि ठ्याक्कै सङ्ख्या चाहिँ मैले यति नै हो भनेर चाहिँ मैले सम्झिन सकिनँ।
करिब 6 महिनाभित्रमा उहाँको कलेजो प्रत्यारोपण गर्ने सक्नुपर्नेछ। तामाङ सेम्लेङनानले आज सहयोग हस्तान्तरण गरिसकेको छ भने पक्कै पनि अब कर्णबहादुर तामाङलाई नयाँ जीवन दिलाउनका लागि एउटा नयाँ कार्य समिति बनेको छ। नमस्कार, आज हामी विशेष गरी कर्णबहादुर तामाङको कलेजो प्रत्यारोपण गर्नुपर्ने भएकोले आवश्यक जुन रकम हुन्छ, आर्थिक रकमको अभावको कारणले उहाँको प्रत्यारोपणको लागि खर्च जुटाउने क्रममा हुनुहुन्छ। आज विशेष गरी अभियन्ताको रूपमा रचना मोक्तान यात्री एउटा साहित्यकार पनि हुनुहुन्छ भने उहाँ तामाङ सेम्लेङनान एउटा विशुद्ध साहित्यिक संस्था हो। उहाँ कार्यक्रममा रहेर चाहिँ साहित्यिक सङ्गठन जुन तामाङ सेम्लेङनान एउटा साहित्यिक संस्था हो, यहाँबाट चाहिँ सहयोग जुटेको छ। आज हस्तान्तरण कार्यक्रम भएको छ। आज यसबारे रचना मोक्तान यात्री कोषाध्यक्ष पनि हुनुहुन्छ त्यस संस्थामा, कसरी सहयोग जुटाउनु भयो भन्ने विषयमा उहाँसँग कुराकानी गर्छौँ। अहिले कर्णबहादुर तामाङको अवस्था कस्तो छ?
कर्णबहादुर तामाङको अवस्था कलेजो पुरै रूपमा चाहिँ प्रत्यारोपण गर्नुपर्नेछ, जसको लागि डाक्टरको कुराअनुसार चाहिँ कम्तीमा नि 45 लाख चाहिँ पैसा जुटाउनु पर्ने अवस्था छ। उहाँको चाहिँ 6 महिनाभित्रमा चाहिँ कलेजो प्रत्यारोपण गर्न सक्ने चाहिँ डाक्टरले बताउनु भएको छ।
अब 6 महिनाको लागि तपाईँले चाहिँ 45 लाख रुपियाँ जुटाउनको लागि तपाईँ अघि बढिरहनु भएको छ होइन? तपाईँले अहिले कति हस्तान्तरण गर्नुभयो यो तामाङ सेम्लेङनान संस्थाबाट?
म तामाङ सेम्लेङ नान संस्थाको कोषाध्यक्ष पनि हुँ र यो हाम्रो विशुद्ध साहित्यिक संस्था हो, जुन संस्थाबाट एउटा बिरामीको लागि हामीले चाहिँ अभियन्ताको रूपमा आर्थिक सङ्कलन गरे, जुन आर्थिक चाहिँ मैले मसँग चिनेको मेरो आफन्त मेरो साथीभाइहरूसँग चाहिँ एकदम कचौरा थापेको भनौँ या हात थापेर चाहिँ पैसा आर्थिकहरू जुटाएँ। आजको दिनमा चाहिँ मैले ठ्याक्कै 1,00,112 रुपियाँ चाहिँ पैसा जुटेको थियो। यो 11 गतिको थियो भने त्यसको लागि चाहिँ आज हामीले बिरामी कर्णबहादुर मोक्तानलाई चाहिँ हस्पिटल वार्डमै गएर चाहिँ हामीले 1,00,112 रुपियाँ चाहिँ हस्तान्तरण गरिसकेका छौँ।
आज यो हस्तान्तरण कार्यक्रम गर्नुभएको छ होइन? तपाईँ अभियन्ताको रूपमा रहँदाखेरि जुन सहयोग देश तथा विदेशबाट आएको हुनसक्छ होइन, यसका लागि चाहिँ अब कतिजनाले सहयोग गर्न बाँकी छन्? तपाईँले कतिजनालाई आह्वान गर्नुभएको छ?
अहिलेसम्ममा मैले आह्वान गरेको भनेको त्यस्तै 50-60 जनासँग चाहिँ आह्वान गरिसकेको छ भने यस बिचमा अहिलेसम्म आर्थिक जुटेको टोटली सङ्ख्या भन्नुपर्दाखेरि टोटली सङ्ख्यामा 40 देखि 45 को बिचमा टोटली सङ्ख्या छ। त्यो सङ्ख्या पनि मैले डिटेल रूपमा चाहिँ फाइलिङ गरेर कोट गरेर राखेको छु। त्यसको लागि चाहिँ म तपाईँहरूलाई उपलब्ध गराउँछु। त्यो पनि ठ्याक्कै सङ्ख्या चाहिँ मैले यति नै हो भनेर चाहिँ मैले सम्झिन सकिनँ।
अब तामाङ सेम्लेङनान तपाईँको साहित्यिक संस्थाबाट फेरि पनि यस्तो सहयोग हस्तान्तरण कार्यक्रम अथवा अर्को बिरामीहरूलाई पनि कार्यक्रम गर्नुहुन्छ कि कस्तो हो खास यो साहित्यिक?
अब यो तामाङ सेम्लेङ नानले चाहिँ एउटा जुन खालको सहयोगहरू जुटाइरहेको थियो त्यसको लागि अब चाहिँ के गर्छौँ भनेपछि आजकै हामीले पत्रकार सम्मेलन गरेर चाहिँ के भन्यौँ भने सेम्लेङ नान एउटा विशुद्ध साहित्यिक संस्था भएको कारणले गर्दाखेरि अब सेम्लेङ नानले एउटा अभियन्ताकै रूपमा चाहिँ काम नगर्ने भनेर चाहिँ घोषणा गरिसकेका छौँ। त्यसमा साथै अहिले चाहिँ कर्णबहादुर मोक्तान बचाउ अभियानको लागि एउटा केन्द्रीय समिति मूल समारोह समिति चाहिँ गठन भइसकेको छ, जसको लागि हामीले चाहिँ उहाँहरूसँग पनि सल्लाह गरिसकेका छौँ र उहाँहरूलाई चाहिँ हामी हाम्रो ठाउँबाट चाहिँ एउटा पहल त गर्नेछौँ। मैले चिनेको ठाउँबाट चाहिँ हात थापेर पहल त गर्न सकिनेछौँ, तैपनि म अभियन्ताकै रूपमा चाहिँ अब चाहिँ प्रोग्राम हामीले कुनै पनि चाहिँ गर्ने खालको गर्ने छैनौँ भनेर चाहिँ कुराकानी भइसकेको छ।
Thank you so much जानकारीको लागि। फेरि पनि सहयोग हस्तान्तरण कार्यक्रम अथवा जुन हस्तान्तरण कार्यक्रममा तपाईँको सक्रिय भूमिका रहेको पाइयो। कर्णबहादुर तामाङले साँच्चै नै कलेजो प्रत्यारोपण गर्नुपर्छ, यही भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ।
हस् हजुर, अब यो कर्णबहादुर तामाङको स्वास्थ्य लाभको कामना सहित चाहिँ अझै पनि हामी चाहिँ नैतिक रूपमा भौतिक रूपमा चाहिँ हात थाप्ने र सहयोग जुटाउने चाहिँ मेरो व्यक्तिगत तर्फबाट है, मेरो व्यक्तिगत तर्फबाट त्यो पनि अझै पनि मेरो सधैँ सदा चाहिँ एउटा खालको चाहिँ सहयोगी चाहिँ भूमिका सहयोगी गरिरहनेछु भन्दै बिदा हुन्छु।
नमोबुद्ध नगरपालिकाका एक बासिन्दा हुन् कर्णबहादुर तामाङ। कलेजो प्रत्यारोपणका लागि 45 लाख रुपियाँको आवश्यकता छ। करिब 6 महिनाभित्रमा उहाँको कलेजो प्रत्यारोपण गरिसक्नुपर्नेछ। तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले अवस्था देखिसक्नु भएको छ, हामीले भिडियोमा देखाइसकेका छौँ। यो भिडियो तपाईँले सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै पक्कै पनि कर्णबहादुर तामाङको जिन्दगीलाई हामीले बचाउनुपर्छ। उहाँको नयाँ लाइफ, न्यू लाइफलाई हामीले स्टार्ट गर्नैपर्छ। तपाईँले पनि सहयोग गरिदिनु होला भन्दै फेरि यसै सिलसिलामा यो अहिले कर्णबहादुर तामाङको अवस्था कस्तो छ बताइदिनुहोस् न।
हजुर धन्यवाद। कर्णबहादुर तामाङको चाहिँ अवस्था अहिले अलिकति क्रिटिकल भन्दा पनि ऊ चाहिँ अहिले हामीले अब कसरी भन्ने त्यसले हस्पिटलको अब मेडिकल साइन्सले भन्दाखेरि चाहिँ उसले चाहिँ 6 महिनाभित्रमा चाहिँ उसको कलेजोले प्रत्यारोपण गर्नुपर्ने अवस्था भएको हुनाले अहिले क्रिटिकलै चाहिँ नबनाऊ हामी 6 महिनासम्म हामी पिरियड समय भएको हुनाले 6 महिनाभित्रमा चाहिँ हामीले चाहिँ त्यसले प्रत्यारोपण गर्नुपर्छ र गर्न सक्ने हामीले टार्गेट बनाएको छ अहिले।
हजुर हजुर। यो नयाँ कार्य समितिले चाहिँ कर्णबहादुर तामाङ बचाउनको लागि कस्तो अभियान सञ्चालन गर्नुहुन्छ अब?
अब कर्णबहादुरलाई बचाउनलाई चाहिँ हामीले एउटा कर्णबहादुर मोक्तान बचाउ मूल अभियान भनेर हामीले एउटा पेज खोलेको छौँ।
हजुर
त्यसको लागि चाहिँ कस्तो भने हामीले यो खोल्नुको कारण चाहिँ के हो भने कलेजो प्रत्यारोपण गर्नको लागि 5-7 लाख 2-4 लाखले नहुने हुनाले मिनिमम त्यसको लागि 45 लाख, त्यो पनि मिनिमम भनेछ।
हजुर हजुर हजुर
हेर्नुहोस् त, त्यो 45 लाख पनि तपाईँको उसकै मिसेसले कलेजो दिएको खण्डमा चाहिँ त्यतिमा चाहिँ सक्सेस हुन्छ भन्ने हामीले जानकारी आएको छ।
हजुर हजुर
अब तैपनि उसको हामीले चाहिँ के टार्गेट राखेको छौँ भने उसको मिसेसलाई त्यो कलेजो दिन नलाउने, किनकि ऊ एउटा त बिमारी भयो, अब त्यसले गर्दा अर्को बिमारीलाई हामी एउटै घरमा चाहिँ दुईवटा बिमारीलाई नजन्माउँ भन्ने हाम्रो मानसिकता। अब त्यसले गर्दाखेरि अर्को कलेजोलाई हामीले प्रत्यारोपण गर्नु पर्दाखेरि त्योभन्दा कस्ट बढी हुन सक्छ।
हजुर
अब त्यसले गर्दाखेरि त्यो 45 लाख रुपियाँ अथवा 60 लाख रुपियाँ उठाउनलाई एकजनाले सम्भव हुँदैन, दुईजनाले सम्भव हुँदैन।
हजुर हजुर
त्यसको लागि चाहिँ हामीले चाहिँ हाम्रो गाङनाम्सा तामाङ समाज र हाम्रो गाउँको के अरे युवा क्लबको भाइहरूको संयुक्त बैठक बसेर चाहिँ हामीले एउटा अभियान चलाउँ।
हजुर।
अभियान चलाएपछि एकले थुके सुकी जान्छ, सहीले थुके नदी भने जस्तै हामीले त्यो अभियानबाट चाहिँ हामीले 40-45 लाख रुपियाँ उठाउनलाई कुनै ठुलो कुरो होइन भन्ने हामीले कन्सेप्ट लिएर अहिले हामीले त्यो अभियान चलाइरहेको छौँ।
यो जुन भिडियो हेरेर बसिरहनु भएको छ सम्पूर्णलाई चाहिँ सहयोगको आह्वान गर्न सक्नुहुन्छ।
अब कर्ण लामा मोक्तान बचाउ मूल अभियानको संयोजक म भएको हुनाले म यहाँहरूलाई विनम्र अनुरोध के गर्छु भने अब तपाईँ हामी जुन ठाउँमा जस्तो अवस्थामा जसरी बसिराख्नु भएको छ, जसरी तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूलाई म के विनम्र अनुरोध गर्छु भने तपाईँ हाम्रो एउटा सानो सहयोगले उहाँको जीवनमा पुनर्जीवन पाउँछ भने हामीले त्यो सहयोग गर्न किन हिचकिचाउने? हाम्रो धर्म भनेकै त्यो हो। हामी मठ मन्दिरमा गएर मात्र हामीले धर्म प्राप्त गर्ने होइन, हामीले उसको जिन्दगीलाई पुनर्जीवन दिन सक्छ भने त्यो नै ठुलो धर्म हो। त्यसैले तपाईँहरू आउनुहोस्, हामीलाई साथ दिनुहोस् र हाम्रो अभियानलाई सफल पारिदिनुहोस् भनेर म यहाँहरू सबैलाई विनम्र अनुरोध गर्दछु।
कर्णबहादुर तामाङ बचाउ अभियान साँच्चीकै सफल रहोस्, उहाँको जीवन नयाँ प्रदान होस्, तपाईँको जुन तपाईँले चाल्नुभएको कदम सफल रहोस्, यही कामना गर्दछु।
हस् त, धन्यवाद।
तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ जति पनि मित्रहरू कर्णबहादुर तामाङ बचाउ अभियान उहाँहरूले सञ्चालन गर्नुभएको छ। तपाईँ जो जो मित्र सहयोग गर्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ, कर्णबहादुर तामाङलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सिभिल हस्पिटलमा भेट्न सक्नुहुन्छ। त्यस्तै गरी कर्णबहादुर तामाङ बचाउ अभियान फेसबुक पेजमा गएर पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो हेरेर बस्ने सम्पूर्णलाई सहयोगको आह्वान गर्दै म विवेक लोप्चन बिदा चाहन्छु। हस्त नमस्कार।
आओ यो हो Highlight Asia YouTube channel. Don't forget to subscribe our channel. लो गरिहालौँ त।